छ। किनकि साक्षात् परब्रह्म वैकुण्ठनाथ भगवान श्रीहरि आज आउनु भएको छ। गोकुल त्यसै पनि धन्य छ। आज वैकुण्ठमा हुने फल चाहिँ गोकुलमा प्राप्ति भयो। जुन आनन्द थियो वैकुण्ठको आनन्द, त्यो आनन्द चाहिँ आज गोकुलमा प्राप्त भएको छ। किनकि साक्षात् परब्रह्म नै गोकुलमा आज अवतार लिइसक्नु भएको छ। भगवान श्रीकृष्ण सानै हुनुहुन्छ, सबैको मन लोभाउने खालको हुनुहुन्छ, चञ्चल स्वभावको हुनुहुन्छ। सबैभन्दा सुन्दर भएको हुनाले भगवानको नाम श्याम सुन्दर। श्याम सुन्दर भगवान की। नन्द पथि पद सौरे न वृषेति विचिन्तया हरिं जगाम शरणा मुत्तात गमसंगीत। कंसले विचार गर्यो, मेरो काल त ठुलो भइसकेको छ, जन्म लिइसकेको छ, साह्रै भयभीत भएको छु। काल भनेर अघि आकाशवाणी भएको छ, मेरो मृत्यु नजिक आएको छ भनेर अत्यन्त कंसले भयभीत गरेर आफ्नो सभामा बसिएको बेला त्यतिखेर के भयो भन्दाखेरि पुतना नाम गरेको राक्षसिनी आइपुगे अनि कंसलाई भन्दछे, हे महाराज कंसजी, हजुर कति पनि चिन्ता नगर्नुहोस्, म पुतना हुँ, मेरो स्तनबाट विष निस्किन्छ, म त्यो गोकुलमा गएर त्यो हजुरको काल भन्ने जो कृष्ण छ नि त्यसलाई स्तनपान गराउनेछु। स्तनपान गर्दाखेरि विष निस्किन्छ, त्यो विष खुवाएपछि त्यस बालकको मृत्यु गराएर आइदिन्छु भनेर पुतनाले कंसलाई भने। कंस पनि खुसी भयो, जाऊ मेरो काम पुरा गरेर आऊ भन्यो कंसले। अब तलको बाटो पृथ्वीबाट जाउँ भन्दा सबैले थाहा पाउँछन्, उडेर जानु पर्यो भनेर आकाश मार्गबाट पुतना उडेर आज गोकुलपुरीमा पुगे। अनि सुन्दर ब्राह्मणीको रूप धारण गरेर आज यशोदाको घरमा पुगे। पुतना भन्ने थाहा छैन, सुन्दर ब्राह्मणकी पत्नी बनेर पुगेकी छिन्। आमा नमस्कार, बाबा नमस्कार भनेर ती सुन्दर ब्राह्मणीले भने। आमाहरूले नमस्कार गर्नुभयो, हजुर को हुनुहुन्छ? म ब्राह्मणी हुँ, कुनै टाढाबाट आएको हुँ, हजुरको साह्रै राम्रो सन्तान जन्मेको छ अरे बुढेसकालमा भनेर सुनेको छु मैले पनि। यदि आमा मिल्छ भने म पनि हजुरको छोराको दर्शन गर्नेछु, खेलाउनेछु, आमा मलाई पनि मौका दिनुहोस् न, राम्रो छ अरे भनेर मैले पनि सुनेको छु भनेर ती ब्राह्मणी पुतनाले यशोदा मातालाई भन्दछिन्। आमा पनि यशोदा भन्नुहुन्छ, अब कति चटारो हुन्छ कामको, त्यसै पनि वृन्दावनमा धेरै गाईहरू पाल्दछन्, त्यहीमाथि गोकुलको धन भनेकै गाई हुनुहुन्छ, गाई नै धन हुनुहुन्छ श्री हरि भगवान के। आमाले विचार गर्नुभयो, गाईहरूको पनि सेवा गर्नुपर्दछ, यी बच्चाहरूलाई पनि पालन पोषण गर्नुपर्दछ भनेर आमाले ती ब्राह्मणीलाई कृष्ण दिनुभयो, एकछिन हेरिदेऊ है भनेर। पुतनाले पनि विचार गरी अब यसलाई म स्तनपान गराउनेछु भनेर भगवानलाई काखमा राखेर स्तनपान गराउनको लागि तयारी भए। भगवान कृष्णले त्यो पुतनाको अनुहार हेर्नु भएन, किनभने कृष्णलाई काखमा राखेर स्तनपान गराउँदै भए भगवान कृष्णले हेर्नु भएको छैन। भगवान कृष्णले अब के गर्नुभयो, स्तनपान गर्न थाल्नुभयो। स्तनपान गर्दै हुनुहुन्थ्यो, उसले विष पिलाइरहेकी थिए। भगवानले विचार गर्नुभयो, अब पिलाइ नै सकेपछि किन बाँकी राख्थे र म भनेर ती ब्राह्मणीको भगवान कृष्णले सबै स्तनपान गरिदिनु भयो। स्तनपान गर्दा गर्दै प्राण पनि पिउन आँट्नुभयो। अब पुतना अत्यन्त भयभीत भएर, हे बच्चा मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे भनेर पुतना कराउन थाले। आफ्नो शरीरलाई धारण गरी आकाश मार्गमा भगवान कृष्णलाई उडाएर लिएर गए। भगवानले स्तनलाई छोड्नु भएको छैन, उडाउँदै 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 अब पुतनाको प्राणै गइसक्यो। भगवानले विचार गर्नुभयो, यदि मैले पुतनालाई यहाँ छोडिदिएँ भने त गोकुलमा भएका गाईहरू किचेर मर्दछन्, सम्पूर्ण गोप ग्वालाहरू चाहिँ किचेर मर्दछन्, यिनलाई यहाँ छोड्नु हुँदैन भनेर कंसको फुलबारीमा बाटिकामा लगेर भगवानले त्यो पुतनाको विशाल शरीरलाई त्यहीँ लगेर पल्टाइदिनु भयो, गिराइदिनु भयो माथिबाट। अब यतापट्टि आमा आउनुभयो, आउँदाखेरि कृष्ण छैन। कृष्ण अघि त्यहीँ सुताएको थियो, ब्राह्मणीले खेलाएकी थिइन्, अब त कृष्ण छैन, कहाँ गयो कहाँ गयो, एकान दोकान मैदान भयो। अब सबैजना कृष्णलाई खोज्नको लागि गए।
जाँदाखेरि त विशाल एउटा फुलबारीमा एउटा विशाल पर्वत जस्तो शरीरमाथि कृष्ण बसिरहेको रहेछ। पर्वतको टुप्पोमाथि चाहिँ यसो मुख लगाएर त पर्वतको टुप्पोमाथि खेलाए जस्तो देखिन्छ कृष्णले। पुतनाको शरीर कस्तो छ, विशाल छ, उसका स्तनहरू चाहिँ पर्वत समान छन्, पहाड समान छन्। अनि पहाडको टुप्पोमाथि चाहिँ बसेर कृष्ण बसिरहनु भएको छ। सम्पूर्ण गोकुलवासीहरूले देखे अब त्यो के रहेछ भनेर कसैले पनि पत्ता लगाएन। कसैले सिँढी लिएर आए अब त्यो कृष्णलाई निकाल्नको लागि माथि पहाडबाट। सबैजना मिलेर कसो कसो गरेर कृष्णलाई निकाले, अब पहाडबाट लिएर आए। कसैलाई थाहा छैन त्यो पुतनाको शरीर हो भनेर। भगवान कृष्णलाई प्राप्ति भयो। हेर्दाखेरि कृष्ण सकुशल छ, केही भएको छैन, झन्न भगवानले आज बचाउनु भयो भनेर आमा भगवानलाई धन्यवाद दिँदै हुनुहुन्छ। साक्षात् परब्रह्म नै आज आउनु भएको छ। अब आमालाई शङ्का लाग्यो, डर लाग्यो, अब यो बच्चाको सातो गयो होला भनेर गुरुहरूको माध्यमद्वारा आमाले गाईको गोमूत्रबाट त्यसलाई अभिमन्त्रित गरेर कृष्णको सातो बोलाउनुहुन्छ। के भनेर बोलाउनुहुन्छ? भागवतमा सातोले बोलाउने मन्त्र लेखिएको छ। कसैको सातो गयो भने यो मन्त्रले फुक्दिनु, फुकेपछि निको हुन्छ। इन्द्रियाणि ऋषिकेश प्राण नारायणवतु श्वेतदीपं प्रतिष्ठितं मनोयोगेश्वरवतु। गाईको पुच्छरले भगवान कृष्णलाई अभिमन्त्रित गर्दै हुनुहुन्छ आमाले, हे ऋषिकेश भगवान, मेरो यो कृष्णको इन्द्रियहरूमा रक्षा गर्नुहोस्। साक्षात् प्राणमा चाहिँ ध्यान दिनुहोला, साक्षात् प्राणमा चाहिँ भगवान नारायणले रक्षा गर्नुहोस्। यो सम्पूर्ण यसको शरीरमा यत्त तत्त देवताले रक्षा गर्नुहोस्। सम्पूर्ण विष्णुमय जगत छ, हे विष्णु यो बच्चालाई रक्षा गर्नुहोस् भनेर गाईको पुच्छरबाट अभिमन्त्रित गरिदिनु भयो। भगवान विचार गर्दै हुनुहुन्छ, ताल पर्यो भने यो विश्व ब्रह्माण्डको मान्छेको सातो म एकैछिनमा लिन्छु, आज मेरो सातो बोलाउँदैछन् भनेर भगवान मनमा नै विचार गर्नुहुन्छ। यदि भगवानले चाहनुभयो भने यो पृथ्वी दुई मिनट हल्लाइदिनु भयो भने केही बाँकी रहन्छ? केही बाँकी रहँदैन। भगवान विचार गर्दै हुनुहुन्छ, बोलाउ बोलाउ मेरो सातो भनेर। भगवान भनेर चिने भने के गर्दछन्? भगवान भनेर चिने भने मन्दिर बनाउँदछन्। ध्यान दिनुहोला, भगवान भनेर चिने भने मन्दिर बनाउँदछन्। यसो बिहान बेलुका गएर अगरबत्ती बालिदिन्छन् अनि एक लोटा पानी खन्याइदिन्छन्। आफू चाहिँ घरमा गएर मिठो मिठो खान्छन्, राति सिरक ओढेर सुत्छन्। तर भगवानलाई हेर्नु त दिनभरि भगवान मन्दिरमा ठिङ्ग उभिनुपर्छ, न जाडो न गर्मी। यसो भगवानलाई फलफुलहरू अर्पण गर्छन्, त्यो पनि भक्तलाई लिएरै जान्छन्। भगवान खानुहुन्न, यदि खाइदियो भने भोलि भोलिदेखि भक्तहरू आउँदैनन् भनेर भगवानले खानुहुन्न। श्री हरि भगवान के भगवान लीला गर्न आउनुभएको पुराण पुरुषोत्तम भगवान आज गोकुलमा आएर लीला गर्दै हुनुहुन्छ, ईश्वर भनेर चिनाउनु भएको छैन। परीक्षित महाराज भन्नुहुन्छ, आज पुतनालाई पनि शुकदेव स्वामी भन्नुहुन्छ, आज पुतनालाई पनि भगवानले दिव्य गति प्रदान गर्नुभयो। जुन गति जननीको गति हुन्छ, जुन गति यशोदाको गति हो, त्यो गति नै आज पुतनालाई प्रदान गर्नुभयो भगवानले। किनकि मातृत्व भावले, आमाको भावले आज स्तनपान गराएकी थिइन्। आमा समान सम्झेर भगवानले जुन यशोदाले पाउने गति हो त्यो गति नै प्रदान गर्नुभयो आज कृष्णले पुतनालाई। भने जसले प्रेमसँग भगवानको कथा श्रवण गर्दछ, भगवानलाई माखन मिश्रीको भोग लगाउँदछ भने के त्यसले वैकुण्ठ पाउँदैन? मार्छु भनेर पुतनाले पनि भगवानलाई विषपान गराउँदाखेरि दिव्य गति प्राप्त गरी भने जसले आफ्नै हातले भगवानलाई अर्पण गर्दछ, भगवानको दर्शन गर्न जान्छ भने के त्यसले वैकुण्ठ गति पाउँदैन? हे परीक्षित, त्यही भएर अवश्यमेव भगवान दीनदयाल हुनुहुन्छ। दीनदयाल भगवान के एन एन अवतारेण भगवान हरिरीश्वरः करोति कर्णरम्याणि मनोज्ञानी च न प्रभो। अब कृष्ण पनि ध्यान दिनु होला, अब ठुलो हुनुभयो, अलिकति ठुलो हुनुभयो। परीक्षित भन्नुहुन्छ, हे भगवान शुकदेव स्वामी, मलाई पनि आनन्द हुन्छ, ती दिव्य कथाहरू मलाई श्रवण गराउनुहोस् भनेर परीक्षित महाराज शुकदेव स्वामीसँग अनुनय विनय गर्नुहुन्छ। अब कृष्ण पनि टुकु टुकु हिँड्ने हुनुभएको छ। अब यता खेल्न जानुहुन्छ, यता खेल्न जानुहुन्छ।
एक दिन के गर्नुभयो भन्दाखेरि साह्रै चकचके कृष्ण, धेरै फटाहा। राम त्यति फटा हुनुहुन्न थियो, राम सिधा हुनुहुन्थ्यो, मर्यादित हुनुहुन्थ्यो, तर कृष्ण चाहिँ एकदम बाँका बाँका बाङ्गो बाङ्गो स्वभावको हुनुहुन्छ। हेर्नु है, बाँका बाँका भनेको बाङ्गो बाङ्गो भनेको, त्यही भएर भगवानको नाम बाँके बिहारी। राम हेर्नु त राम सिधा उभिनुहुन्छ, तर कृष्ण हेर्नु त तीन ठाउँमा टेढिनु भएको छ। भगवान कृष्णको कुनै पनि फोटो हेर्दाखेरि सिधा देख्नुहुन्न। राम मर्यादित हुनुहुन्छ, कृष्ण चञ्चल हुनुहुन्छ, फटा हुनुहुन्छ। श्री हरि भगवान के। भगवान कृष्णले विचार गर्नुभयो, कति बस्नु घरभित्र, जानु पर्यो यसो बाहिरतिर खेल्न भनेर सानै सानै अवस्थामा घुँडा टेक्ने अवस्थामा हुनुहुन्छ। बाहिर निस्किनु भयो। जाँदाखेरि पर कुनै रुखको मुनि जानुभयो। त्यहाँ गएर यसो माटोहरू खेलाउने, माटोहरू निकाल्ने र माटो खान थाल्नुभयो भगवानले। एक मुठी निकाल्ने, माटो खाने, अर्को माटो खाने। त्यहाँ गोप गोपिनीहरूले देखे, अब उसका साथी बच्चाहरूले देखे, कृष्णले त त्यहाँनिर माटो खाइरहेको छ, गएर आमालाई भनिदिउँ भनेर बच्चाहरूले सल्लाह गरे। भरे यो बिरामी भयो भने त आमाले हामीलाई पनि गाली गर्छिन्, त्यही भएर आमालाई गएर जस्तो छ त्यस्तै सुनाइदिउँ भनेर ती बच्चाहरूले सल्लाह गरे। ती बच्चाहरूले गएर यशोदा मातालाई भने, हे आमा, त्यो कृष्णले नि त्यहाँ बसेर माटो खाँदैछ, जानु मर्ला है तपाईँको छोरो माटो खाइरहेको छ भनेर अरू बच्चाले भन्दै आमा पनि घरको काम छोडेर कुद्दै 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 गएर कृष्ण भएको ठाउँ जानुभयो। ध्यान दिनुहोला। जाँदाखेरि त कृष्ण माटो खाइरहनु भएको रहेछ। हेर्नु है त, भगवान कृष्ण चाहिँ माटो खाइरहनु भएको छ। आमाले गएर हतार हतार त्यो हातको माटो फ्यालिदिनुहुन्छ र गाली गर्नुहुन्छ, ए फटा, ए चोर, कस्तो फटा भएको तिमी, माटो किन खाएको, आ गर भनेर आमाले गाली गर्नुभयो। कृष्णले मुख आ गर्नु भएन। आमाले जबरजस्ती कृष्णको मुख खोलेर हेर्नुभयो। कृष्णको मुख खोलेर हेर्दाखेरि मुखमा के देख्नुभयो भन्दाखेरि खम्रो दशी ज्योतिर्नेकमासा सूर्यन्दु बन्ने शसना बुद्धिंस देवान गान्तां द्वैतेर्वनानि भूतानि यानि स्थिरजङ्गमानि। आमाले मुखमा के देख्नुभयो? आमाले मुख खोलेर हेर्दाखेरि त सूर्य मुखभित्रै देख्नुभयो, चन्द्रमा मुखभित्रै देख्नुभयो, यो सम्पूर्ण विश्व ब्रह्माण्डहरू मुखभित्रै देख्नुभयो आमाले। हेर्नु है, नन्द बाबा गाई लिएर जङ्गल जानुभएको छ चराउनको लागि, बाबा भित्रै हुनुहुन्छ, गाईहरू पनि मुखभित्रै देख्नुभयो, आफूलाई पनि मुखभित्रै देख्नुभयो यशोदाले। आमा भयभीत हुनुभयो, डराउनु भयो, त्यो बच्चालाई त्यहीँ छोडिदिनु भयो। आमाले त्यो बच्चालाई लिनु भएन साथमा, त्यो बच्चालाई त्यहीँ छोडेर आमा घरभित्र जानुभयो। अत्यन्त डराउनु भएको छ, के देखे के देखे। यदि कसैले मुख खोलेर त्यस्तो देखाइदिने हो भने त्यो मान्छे जीवित रहन्छ? त्यो मान्छे जीवित रहँदैन। तर यशोदा माता कसो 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 गरेर भित्र जानुभयो, त्यो बच्चालाई त्यहीँ छोडिदिनु भयो। बेलुका साँझ परेपछि नन्द बाबाले गाईहरू लिएर आउनुभयो। बच्चा त्यहीँ बसिरहेको छ बाहिरपट्टि, आमाले डरले ल्याउनु भएको छैन त्यो बच्चालाई। अनि बाबाले भन्नुहुन्छ, खोइ कृष्ण भनेर सोध्नुहुन्छ। आमाले भन्नुहुन्छ, भोलिदेखि गाई चराउन म जान्छु, हजुर घरमा बस्नु, घरको काम हजुर गर्नु, म चाहिँ बाहिर जान्छु भनेर आमाले भन्नुभयो। किन त्यसो भन्दछु भनेर सोध्नुभयो। म सक्दिनँ अब यो सानो बच्चालाई हेर्न, किन भनेर सोध्नुभयो। त्यतिखेर आमा भन्नुहुन्छ, यसो माटो खाँदै थियो, मैले मुख खोलेर हेर्दाखेरि सम्पूर्ण विश्व ब्रह्माण्ड देखेँ, म यो त को रहेछ भनेर आमा डराउनु भयो। बाबाले गएर फुलबारीमा बसिरहेको थियो कृष्ण, लिएर आउनुभयो अनि भन्नुहुन्छ, हे बाबु मुख खोल भन्नुहुन्छ। कृष्णले मुख खोलेर देखाइदिनुहुन्छ, भित्र त जिब्रो मात्रै छ। श्री हरि भगवान के। भगवानले आमालाई सङ्केत गर्नुभयो, हजुर कति पनि चिन्ता नगर्नु, साक्षात् परब्रह्म म आएको छु भनेर आमालाई आज सङ्केत दिनुभएको थियो भगवानले। तर पिताजीलाई त्यो दर्शन प्रदान गर्नु भएन, तर भगवानले ईश्वर भाव भनेर चिनाइदिनु भयो। तर भगवानकै मायाको कारणले गर्दाखेरि फेरि आमाले त्यो कुरालाई बिर्सिनु भयो, आमालाई थाहा छैन अब त्यो कुरा। गर्ग पुरोहितो राजन यदुनां सुमहातपः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। कहिले हावामा उडाउने, कहिले कसले लाने, कहिले माटो खाने, कहिले के गर्ने, कहिले कुन राक्षस आउँछ, साह्रै गाह्रो बनायो भनेर एक दिन विचार गर्नुभयो यशोदा र नन्द बाबाले।
यसको नाम पनि त राखिएको छैन, नाम राखिएपछि अलिक ग्रह शान्ति हुन्छ कि भनेर आमा बुवाले विचार गर्नुभयो। अब यसको नामकरण पनि गरेको छैन, यसको दाजुको पनि नामकरण गरेको छैन, जाउँ गुरुजीको पास जाउँ, गुरुजीकोमा गएर यिनीहरूको नाम राखेर आउँ, नाम राखेपछि केही अवस्थामा ग्रहहरू शान्ति हुन्छन् भनेर आमा र बुवाले विचार गर्नुभयो। रोहिणीको छोरा बलराम, यशोदाको छोरा श्रीकृष्ण। अब आमाहरूले विचार गर्नुभयो, हाम्रा गुरुजी कति जान्ने रहेछन् भनेर गुरुजीको परीक्षा गर्न आमाहरूले विचार गर्नुभयो। सुन्नु है त, गर्गाचार्य गुरुजी हुनुहुन्छ। आमाहरूले विचार गर्नुभयो हाम्रा गुरुजी कतिका जान्ने रहेछन् भनेर रोहिणी र यशोदाले सल्लाह गर्नुभयो। रोहिणीको छोराको नाम बलराम, यशोदाको छोराको नाम श्रीकृष्ण। आमाहरूले भन्नुभयो, यशोदाले भन्नुभयो म बलराम बोक्छु, रोहिणीले भन्नुभयो म श्रीकृष्ण बोक्छु। अनि हामी गुरुजीकामा जाउँ, गुरुजीले कतिका चिन्दा रहेछन् भनेर गुरुजीको परीक्षा गर्नको लागि भनेर आमाहरूले बच्चाहरूलाई परिवर्तन गर्नुभयो, चेन्ज गरेर बोक्नुभयो। अनि गुरुजीको आश्रमतिर जानुभयो, गर्गाचार्यको आश्रममा नामकरण गर्नको लागि। परैबाट देख्ने बित्तिकै गर्गाचार्य गुरुले भन्नुभयो, यदुना महामाचार्य ख्यातस्य भुवि सर्वतः सुतं मया सश्रितं दे मन्यसे देवकी सुतम। हे आमा, बच्चाहरू बोक्दा हेर्दै साट्ने छन् जस्ता छन्, हजुरको बच्चा चाहिँ उयो हो, उहाँको बच्चा चाहिँ उयो हो भनेर गुरुले परैबाट भनिदिनु भयो। आमाहरूले भन्नुभयो ए झुकिएछौँ है भनेर जस्ताको त्यस्तै फेरि बनाउनु भयो। अनि गुरुजीलाई भन्नुहुन्छ, हे गुरुदेव, यिनीहरूको नाम पनि राखिएको छैन, अहिले त हामीले यसो लौकिक नाम राखेको छौँ, कसैले कनुवा भन्छन्, कसैले श्याम भन्छन्, कसैले सुन्दर भन्छन्, कसैले माखनचोर भन्छन्, अहिले नाम त छँदैछ तर यिनीहरूको नाम राखिएको छैन, नाम राखिदिनु पर्यो भनेर गुरुजीलाई भन्नुहुन्छ। अनि गुरुजी भन्नुहुन्छ, ल ठिकै छ हजुरहरू यहाँ बस्नु, म बच्चाहरूको नाम राखिदिन्छु। तब गुरुजी भन्नुहुन्छ, अयमे रोहिणी पुत्रो रमयन् श्रीदो गुणैः आख्यसते राम इति बलदिक्या बलं विदुः। रोहिणीलाई देखाएर भन्नुहुन्छ, यो हजुरको छोरा छ नि, मोटे मोटे छ, हिष्टपुष्ट परेको छ, यो चाहिँ अत्याधिक बलवान हुनेछ, सम्पूर्ण बलहरूको चाहिँ यो शक्तिशाली हुनेछ, त्यही भएर यसको नाम चाहिँ बलराम राखिदिन्छु भनेर त्यो ठुलो छोराको नाम बलराम राखियो। बोले बलराम भगवान के सङ्कर्षण पनि भनेर यसलाई चिनिन्छ भनेर गुरुजीले भनिदिनु भयो। अनि यो सानो बच्चाको नाम चाहिँ के राख्ने भनेर आमाहरूले भन्नुभयो। तब गुरुजी भन्नुहुन्छ, आसन वर्णत्रयो यस्य गृणतो मृगं तनुः शुक्लो रक्त तथा पीत इदानीं कृष्णतां गता। खोइ के भन्नु, यो छोराको नाम के राख्ने, म के भन्नु? गुरुजी भन्दै हुनुहुन्छ, यो त युग युगमा कहिले कालो वर्णको हुन्छ, कहिले सेतो वर्णको हुन्छ, कहिले पहेँलो वर्णको हुन्छ। यसको त एउटा नाम होइन, हजार नाम छन्। बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते। यसको नाम त के बताउँ आमा म, यसका हजारौं नामहरू छन्। गुरुजी भन्दै हुनुहुन्छ, वेदहरूले पनि यसलाई बताउन सक्दैन, यो त्यस्तो खालको बच्चा हो। पुराणहरूले पनि यसलाई बताउन सक्दैन, यो यस्तो खालको बच्चा हो। यो त युग युगमा नै यसको नाम फरक हुन्छ, यसको काम पनि फरक हुन्छ। आमा म के भनौँ, त्यही पनि नाम सोध्दै हुनुहुन्छ। द्वापरको अन्तिम समय भएको छ, कलियुग लाग्न आँटेको छ। त्यही भएर कलियुग लाग्ने समयमा भगवान कृष्णको जन्म हुन आँटेको, जन्म भएको थियो। कलियुगको प्रभावले गर्दाखेरि यो कालो कालो खालको छ, त्यही भएर यसको नाम कृष्ण राखिदिन्छु भनेर गुरुजीले कृष्ण नाम राखिदिनु भयो। बोले कृष्णचन्द्र भगवान के। कृष्ण शब्दको अर्थ हुन्छ कालो, कालो कालो भएको हुनाले उनको नाम श्री कृष्ण राखियो। तस्मात् नन्दामजयं ते नारायण समगुणै। गुरुजी भन्दै हुनुहुन्छ, ध्यान दिनु होला, यो त नारायण समान छ भनिदिनु भयो। भगवान कृष्णले भन्नुभयो, आँखाको सङ्केत गरिदिनु भयो गुरुजीलाई, हे गुरुजी मेरो परिचय नदिनुहोस् भनेर गुरुजीलाई कृष्णले आँखाको सङ्केत दिनुभयो। मलाई ईश्वर भनेर नचिनाउनुहोस् गुरुजी भनेर भगवानले गर्गाचार्य गुरुलाई भन्नुभयो।
अनि भगवान अब आमाहरू फेरि आफ्नो घर गोकुल जानुभयो। भगवान कृष्णले माया फिजाइदिनु भयो, आमाहरूले त्यो सबै कुरा बिर्सिनु भयो। भगवानको जुन माया थियो त्यो फेरि भगवानले सबैलाई मायाबाट मोहित गरिदिनु भयो। श्री हरि भगवान की। वत्सान् मुञ्चन् क्वचित समये क्रोश सञ्जातहास स्तेयं स्वापत्यत तदिपयै कल्पिते स्तेययोगे। मरकान् भोक्ष्यन् विभजति सजनातिभाण्डं विनर्ति द्रव्यालाभे सगृहगुपितो यातुपक्रोश्यतो गान। अब गोकुलमा सबैभन्दा बढी चिज के छन् भन्दाखेरि सबैभन्दा बढी चिजहरू भनेको माखनहरू छन्, गाईहरू छन्, दुधहरू छ, दहीहरू छ। गोकुलमा दुध दहीको कमी छैन। आमा घरि दधी मन्थन गर्नुहुन्छ, घरि के गर्नुहुन्छ, आमालाई एक मिनट पनि फुर्सद छैन। यता दुईजना साना बच्चाहरू छन्, साह्रै फटा बच्चाहरू छन्। बाबु यसो नगर भन भने त्यसै गर्ने खालका बच्चा छन्। कति हत्ते हुन्छ दुईटा घरमा साना साना बच्चा, हजारौँ गाईहरू पाल्नु भएको छ आमा र बाबाले। एक दिनको कुरा हो, महाराज परीक्षित शुकदेव स्वामी भन्दै हुनुहुन्छ, बलराम अलिकति ठुलो हुनुहुन्छ, कृष्ण सानो हुनुहुन्छ। आमाले दुध बसाइरहनु भएको थियो भान्सा कोठामा, ध्यान अलग कम गर्नु होला। आमाले दुध बसाएर भान्सा कोठामा दुध बसाउनु भएको थियो। यता दुध पनि बस्दै गर्छ। आमाले विचार गर्नुभयो, दुधलाई सानो ग्यास बनाइदिन्छु, दुध पनि पाक्दै गर्छ, जानु पर्यो दही पार्न भनेर आमा दही पार्न जानुभयो यशोदा माता, किनकि गोकुलमा गाईको कमी छैन। अब कृष्ण र बलरामले विचार गर्नुभयो, परैबाट देख्नुभयो कृष्णले भान्सामा जानुभयो, चकचके छन्, बलराम अलिकति ठुलो हुनुहुन्छ, कृष्ण सानो हुनुहुन्छ। कृष्णले देखाउनु भयो, ए दादा ए दादा त्यहाँ हेर्नु न, सेतो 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 माथि के उड्दैछ भनेर दुध उम्लिरहेको थियो। कृष्णले देखाउनु भयो, त्यहाँ के हुँदैछ दाई भनेर भन्नुभयो। दाईले भन्नुहुन्छ, खोइ के हो भाइ, म पनि जान्दिनँ, सेतो सेतो माथि गइरहेको छ। दुध तताउनु भएको थियो आमाले। भगवान कृष्ण भन्नुहुन्छ, जाउँ न त त्यो के रहेछ त्यो सेतो सेतो भनेर कृष्ण र बलराम अगाडि जानुहुन्छ। अब त कराई बसाइएको थियो, ठुलो खालको कन्ती बसाइएको थियो आगोमा। अब कृष्णले एकतिर पकड्नुभयो, बलरामले एकतिर कराई पकड्नुभयो, दुध उम्लिरहेको छ। कृष्ण होचो, बलराम अग्लो, यसो निकाल्न खोजेको दुध घोप्ट्यो। त्यत्रो विशाल दुध तताइएको त्यो सबै दुधहरू चाहिँ भान्सा कोठामा लथालिङ्ग भयो। अब त्यही दुधमा पौडी खेल्न थाले कृष्ण र बलरामले। यता आमा दही पार्न जानुभएको थियो। आमाले विचार गर्नुभयो, मैले त यहाँ दुध बसाएको थिएँ, दुध उम्ल्यो होला भनेर त्यो दही मन्थन गर्दै हुनुहुन्थ्यो। त्यो काम छोडेर यता दुध हेर्न जानुभयो। हेर्न जाँदाखेरि के देख्नुभयो, सबै दुध घोप्टेको छ, पौडी पो खेलिरहेका छन् दुधमा कृष्ण र बलराम। आमाले भन्नुभयो, झन्न आज ईश्वरले बचाइदिनु भएछ, झन्नै के भएनछ भनेर आमाले त्यस्तो गाली गर्नु भएन, किनकि सुरुको गल्ती भर्खर सुरुवात हुँदैछ गल्तीको। किनभने सानो बच्चा बच्चालाई कसले दोष दिने, दोष दिने ठाउँ नै छैन। आमाले केही पनि गर्नु भएन, पोलो यसो पोलो होला भनेर आमाले उपचार गर्नुभयो। झन्न आज भगवानले बचाउनु भएछ भनेर आमाले भगवानलाई धन्यवाद दिनुभयो। अब यता आमा दुधको सफा गर्न थाल्नुभयो, ध्यान दिनु होला, दुध घोप्टेको छ यतापट्टि। अब कृष्ण र बलराम यता दधी मन्थन दही पारेको ठाउँ जानुभयो। आमा यता दुध सफा गर्दै हुनुहुन्छ। हेर्नु है त उपद्रवहरूको कति उपद्रव। श्री हरि भगवान की। यतातिर दधी मन्थन गरेको ठेकी मोही पार्नको लागि आमाले तयार गर्नुभएको थियो। अब घिउ मात्रै निकाल्न बाँकी रहेछ। कृष्ण र बलरामले विचार गर्नुभयो, यो के हो पहेँलो पहेँलो चिज, घिउलाई देखाएर भन्दै हुनुहुन्छ, यो पहेँलो पहेँलो हेर न दाइ के रहेछ भनेर कृष्ण भन्दै हुनुहुन्छ। भनेर त्यो घिउ सिउ सबै निकालेर बाहिर बाँदरहरूलाई दिनुभयो। त्यो यता जाँदाखेरि दहीको ठेकी नै पल्टाइदिनु भयो। अब यतापट्टि पनि पौडी खेलिरहनु भएको रहेछ। उता आमाले दुध घोप्टेको थियो नि, त्यो काम सकेर यता आउनुभयो। यता आउँदाखेरि सबै दही मन्थन चाहिँ भुइँमा घोप्टिएका छन्, पौडी पो खेलिरहेका रहेछन्। आमा अत्यन्त रिसाउनु भयो, यो ठुलो त त्यति चकचके छैन, यो ठुलो बच्चा त्यति चकचके छैन, सबैभन्दा यो सानो छ नि फटा, यो सबैभन्दा बढी फटा रहेछ। यसलाई च्याप्प कानमा पक्र्नु भयो आमाले, विचार गर्नुभयो यसले मलाई दिनभरि काम गर्नु दिँदैन, लगेर बाँधिदिन्छु भनेर घरको साइडमा लगेर एउटा ओखल थियो, ओखलमा लगेर कृष्णलाई बाँधिदिनु भयो। यसको भाव बुझ्नु होला, यसको भाव बुझेर हामी आरती गर्न गइरहेको छौँ, के रहेछ यसको प्रसङ्ग भनेर। अब कृष्ण चाहिँ साह्रै फटा भयो भनेर ओखलमा लगेर बाँधिदिनु भयो आमाले। अब ओखलमा बाँध्न खोज्दाखेरि एउटा गाईको डोरी लिएर आउनुभयो, दुई अङ्गुल पुग्दैन, कृष्णलाई बाँध्नको लागि ओखलमा पुग्दैन। फेरि अर्को डोरी लिएर आउनुहुन्छ, बाँध्नुहुन्छ, फेरि बाँध्न पुग्दैन। हजारौँ गाईको डोरी लिएर आइसक्नुभयो, त्यही पनि कृष्णलाई बाँध्न डोरी नै पुग्दैन ओखलमा। अब भगवानले भन्नुभयो यति धेरै सताउनु पनि हुँदैन, ईश्वरलाई कसैले पनि बन्धनमा राख्न सक्दैनन् भनेको यो हो। भगवानले भन्नुभयो आमा बुढी हुनुहुन्छ, आमालाई यसरी सताउनु हुँदैन भनेर भगवान बन्धनमा आउनुभयो। अब त सुरु बाँधेको डोरीले नै अब बाँध्न पुगेको, ती सबै डोरीहरू चाहिँ आमाले फ्यालिदिनु भयो। पहिलेको डोरी नै अब चाहिँ धेर भएर उग्रियो। आमाले विचार गर्नुभयो कतै बाँध्दाखेरि गाँठो परेको रहेछ होला भनेर आमाले सामान्य रूपमा लिनुभयो। अब कृष्णलाई यता ओखलमा बाँधिएको छ, भगवान चञ्चले किन त्यहाँ बसिरहने, त्यो ओखल नै लिएर अब सरासर अगाडि बढ्नुभयो चकचक गर्नको लागि। जङ्गलतिर जाँदै हुनुहुन्थ्यो, जङ्गलमा जाँदाखेरि दुईवटा रुख थिए, ठुला ठुला दुईवटा विशाल रुखहरू थिए। भगवान अगाडि जाँदै हुनुहुन्थ्यो, ओखल पछाडि पछाडि घिस्रिरहेको छ। जाँदाखेरि त्यो ओखल नै अड्क्यो, दुईटा रुखको बिचमा ओखल अड्कियो। भगवानले अगाडि जाँदै हुनुहुन्थ्यो, जोडसँगले तान्नु भएको थियो, त्यो दुईटै रुखलाई पल्टाइदिनु भयो। ती दुईटै रुखबाट सुन्दर पुरुषहरूको प्रकट भयो। भगवान भन्नुहुन्छ तिमीहरू को हो? उनीहरू भन्दछन् यस्तो यस्तो हामीहरू, जाऊ आफ्नै गति भनेर भगवानले ती दुईटा पुरुषहरूलाई उत्तम गति प्रदान गर्नुहुन्छ।
सोमं वासा।